गुड मर्निङ, नमस्ते, welcome छ हजुरलाई मेरो युट्युब च्यानलमा। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ अघि नै उठेर मुखसुख धोएर कामसाम गरेर अहिले चाहिँ तातो पानी खान लागेको। मन तातो पानी खानु पर्छ जस्तो मलाई लाग्छ। अब हजुरहरूले के कस्तो खानुहुन्छ हैन, सबैको आफ्नो आफ्नो बानी हुन्छ। मेरो चाहिँ मन तातो पानीबाट सुरुवात हुँदैछ। पानी लिएर रुममा आएको छु। मन तातो पानी चाहिँ खाली पेटमा खानुपर्छ जस्तो मलाई लाग्छ। अब चाहिँ म स्किन केयर गर्छु। देख्न सक्नुहुन्छ मेरो फेस बिग्रेको छ हल्का फुल्का हैन, हल्का फुल्का त के भने बेसी नै बिग्रेको छ। अब चाहिँ सनस्क्रिन र मोइस्चराइजर लाउँछु। देख्न सक्नुहुन्छ अहिले चाहिँ म सनस्क्रिन लाएर रेडी भएर बसेको छु। अब घर बस्दा लाउने कपडा त अब यस्तै नै हो, आउटफिट भने नि जे भने नि देख्न सक्नुहुन्छ। अब चाहिँ चिया खान्छु, पानी खाइसकेँ। अब चाहिँ म चिया खाएर घरको केही कामहरू गर्छु। मेरो चाहिँ यो फर्स्ट भ्लग हो, मलाई चाहिँ केही पनि आउँदैन, के कस्तो भनेर बोल्नु पनि आउँदैन हैन। अब चाहिँ चिया चाहिँ दिदीको घरमा, छिमेकीको दिदीको घरमा चाहिँ चिया खान जानुपर्ने हुन्छ। छिमेकी दिदीले अघि नै कल गरेर चिया खान आउनु भनिसक्नु भएको छ। चिया चाहिँ छिमेकीको दिदीको घरमा खाएर आएर भेट्नुपर्छ ल। चिया खाएर आएर चाहिँ अब चाहिँ सब्जी पकाउनु लाग्यो, अरू केही अलिअलि काम गरेर सब्जी पकाउनु लाग्यो। आजको सब्जी चाहिँ हाम्रो मासु छ, कुखुराको मासु। देख्न सक्नुहुन्छ कुखुराको मासु, यम्मी यम्मी यम्मी। यहाँ तेल तातिँदैछ कुखुराको मासुमा। फर्सी पनि मिसाउनु पर्ने हुन्छ, फर्सी चाहिँ मिसाउनु पर्ने हुन्छ, फर्सी चाहिँ मिठो हुन्छ। सब्जी पाक्यो, अब चाहिँ सब्जी देखाउँछ कस्तो बनायो भनेर। हेर्नु होला सब्जी, ए कुखुराको मासु फर्सी फाइनली पाकिसक्यो। सब्जी त पाक्यो गाइस, अब खानासाना खानुपर्ने हुन्छ। हजुरहरूले खाना खाइसक्नु भयो होला, अब हाम्रो त खाना खाने समय भइसक्यो। खाना खान्छु, खानासाना खाएर अहिले फेरि एकछिन भेट्नुपर्छ है। खानासाना नि खाइयो, खानासाना खाएर सकेर अब चाहिँ डिजे हान्नुपर्ने हुन्छ। देख्नु सक्नुहुन्छ डिजे, यो चट्ट डिजे हानेर यस्तो छ किचनको हालत। यो अब यो किचनलाई सफा गरेर फेरि भेट्नुपर्छ। अनि यहाँ चाहिँ बोडी चाहिँ भिजा छ, अब साँझ रोप्नुपर्छ यो बोडी चाहिँ। अझ त रोपेर नि फलाएर नि खाइसक्नुभयो होला। अब हामीले त बल्ल स्टार्ट हुन्छ। अब यो डिजे सिजे माझेर चिटिक चाटकै पढाउनु पर्ने हुन्छ यो किचनलाई। फाइनली किचन सिचन सफा गरियो, देख्न सक्नुहुन्छ। त्यहाँ होइन, यो खानासाना पकाएर किचन चाहिँ किन सफा गर्नुपर्छ होला हौ? सबैको घरमा यस्तै हुन पर्ने। यस्तो गर्मी छ, my God.
Okay.
हेर्नु न साथीहरू, भित्र किन अँधेरो छ भनेको त बाहिर त खतरै भएर रहेछ त मौसम त। अनि म चाहिँ भर्खरै सुतेर उठेको, हेर्नु देख्न सक्नुहुन्छ अनुहार पनि कस्तो सुन्निएको जस्तो भयो। भर्खरै सुतेर उठेको। अनि बाहिरको मौसम भन्नुहुन्छ भने त ओ my God wow छ त, घुम्ने जस्तो मौसममा चट्टा लाएर पानी पनि पर्न लागेको जस्तो छ। मौसम जतिसुकै वाउ भए पनि यो ठाउँमा चाहिँ
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
फेसबाट चाहिँ पसिना चाहिँ सुइन चाहिँ नछोड्ने नै भएछ। यस्तै हो हाम्रो तराईतिरको बसाइ। गर्मी एकदमै बढेको पनि छ होइन, अनि प्लस मौसम पनि यस्तो दामी नि छ भएको छ। फेरि पानी पनि पर्न लागेको छ। कृपया राम्रोसँग आफ्नो घरमा सेफ भएर बस्नु होला। पानीहरू हावाहुरी आउने अलि धेरै समस्या नै छ। बी केयरफुल है साथीहरू। जो भिजाएको बोडी त रोप्नै पर्यो होइन, अघि हजुरहरूलाई पनि देखाएको थिएँ बोडी रोप्ने हो भनेर, देख्न सक्नुहुन्छ। यो बोडीलाई चाहिँ मस्त लाएर बारीमा रोप्न पर्ने हुन्छ। हाम्रो चाहिँ यस्तो सानो छ बारी, देख्न सक्नुहुन्छ। अनि त्यसपछि रोप्न भनेको बिहानै रोप्ने भनेको थिएँ, पानी पर्ला जस्तो गऱ्यो, फेरि घाम लागेको थियो। हिजो चाहिँ मैले खनेर रेडी पारेको छु। अनि यसलाई चाहिँ बोडी रोप्ने हो, देख्न सक्नुहुन्छ। यही हो मेरो काम भने पनि जे भने नि यही नै हो मेरो काम। अब चाहिँ बोडी रोप्नुपर्ने हुन्छ।
हजुरहरूले त रोपेर नि सक्नुभयो होला, खाइसक्नुभयो होला। हामीले पनि पहिला त रोपेर पनि खाइसकेको, तर चाहिँ यो फेरि लाउन लाग्यो। यहाँ चाहिँ हाम्रो प्याज थियो नि त, त्यही भएर अब चाहिँ यति यति चाहिँ रोपेर हजुरसित फेरि भेट्छु ल। फाइनली देख्न सक्नुहुन्छ मैले बोडी रोपेर पनि भ्याएँ। यही हो, यति नै मैले बोडी रोपेर भ्याएँ। जानी नजानी भए नि मैले रोपेर भ्याएँ। अब मलाई त्यति खासै त बारी गर्न आउने मान्छे त होइन, तर अलिअलि चाहिँ लटरपटर गर्छु। अब कुनै दिन फलेछ भने मैले देखाउँछु हजुरहरूलाई पनि। रोपेर भ्याइसक्यो। अब चाहिँ फुलमा पानी हाल्छु। अब फुल त त्यति उस्तो छैन, देख्नुहुन्छ। त्यही हो मेरो फुल भने नि। यो दुबो भन्ने जात चाहिँ कस्तो पलाउँछ हो, हेर्नु न, के गर्ने होला यो दुबोलाई। यति फालेर पनि यतिसम्म आइसक्यो भने फेरि कस्तो फोहोर राखेको नभन्नु नि, फेरि त्यो भइहाल्छ अब बर्खाको टाइममा अलिअलि। अनि यहाँ देख्न सक्नुहुन्छ पानी पनि भर्दैछ। अब पानी हाल्छु फुलमा, मेरो फुलहरूमा। फुलहरू त त्यस्तो खासै त छैन, त्यही अलिअलि फुलहरू चाहिँ छ, देखाउँछु म हजुरहरूलाई। यो बर्खाको टाइममा त जति फुल लिएर रोपे पनि फुल सर्दै नसर्ने क्या, देख्न सक्नुहुन्छ। फुल यही हो, फुल भने पनि नभने पनि देख्न सक्नुहुन्छ। यही हो मेरो फुलहरू। फुलमा पनि पानी हालेर भ्याइसकेँ। अब भ्लग भनेको यस्तै त होला नि, होइन? के हो र भ्लग भनेको? घुम्न जाने, यताउति जाने हो कि के हो साथीहरू? मलाई त भ्लग भनेको यही हो कि अब घरको कामहरू नै देखाएको छु। अब कुनै बेला घुम्न गएछु भने बाहिर पनि को भिडियो देखाएर अब हजुरहरूले माया सपोर्ट गर्नुभयो भने त अब कता कता हुन्छ त्यतै त्यतैको म भिडियोहरू देखाउँछु, अपलोड गर्छु। अनि फेरि अहिले चाहिँ कुखुरा, हाम्रो घरको कुखुरा चाहिँ छोडेर अब हेर्नुपर्ने हुन्छ चल्लाहरू। हजुरहरूलाई म कुखुरा पनि देखाउँछु। यही हो मेरो दिनको सुरुवात भने पनि, बिहानको सुरुवात भने पनि घरकै कामबाट हुन्छ। हेर्नु न कुखुरा पनि कस्तो अगाडि आएर बस्छ, देख्न सक्नुहुन्छ कुखुराहरू। के गर्ने, यस्तै छ। यो नै हो मेरो कुखुरा, यिनीहरूलाई हेर्न पर्छ। यही हो मेरो ड्युटी। हेर्नु, फेरि हेरेन भने बिरालोले चिलले खाइदिन्छ क्या फेरि, देख्न सक्नुहुन्छ। ओइ आइज, ओ यो त झरेन त, किन झरेन त, झर ए झर। अनि मौसम चाहिँ यताको यस्तो छ, हेर्नु मौसम। हेर्नु न गाइस, कुखुरालाई दाना दिन्छु भनेको त दाना नि नरहेछ। अब दाना पनि लिएर आउँछु, प्लास्टिक लिएर दाना लिन जानु लागु, दाना पनि लिएर आउँछु, दुध पनि लिएर आउँछु। अब चिया पनि खान पर्यो, चिया बिना त बाँच्नै सकिन्न। अब चाहिँ दोकान गएर फेरि भेट्नु ल। देख्न सक्नुहुन्छ दोकान पनि गएर आएँ, हेर्नुहोस् सामान। अब यस्तै नै हो भ्लग। दोकान गएर आएँ, अब कुखुरालाई चापटहरू दिन्छु, अनि त्यसपछि चिया पकाएर खान्छु। यस्तै नै हो, यस्तै बितिरहेको छ हाम्रो दिनहरू। आज चाहिँ अलि शीतलो भएको छ। हजुरहरूको दिन कस्तो बितिरहेको छ होला? हजुरहरूको के कस्तो छ? राम्रै छ होला। हाम्रो त यस्तै नै छ, हेर्नु। फाइनली चिया पनि पकाएर सकेँ। अब चाहिँ चिया हाल्छु। चिया हालेर बाहिर बसेर चट्ट लाएर खानुपर्ने हुन्छ। यही नै हो मेरो। मलाई चाहिँ बिहान र साँझ चाहिँ यो नभइकन त बाँच्न सक्दिनँ। कसै कसैको बानी पनि छ होला। हेलो साथीहरू, हजुरहरूले खाना खाइसक्नु भयो कि नै? म त खानासाना खाएर काम भ्याएर सुत्नको लागि रेडी भइसकेँ। अब आजको भ्लग यस्तै नै भयो। मेरो फर्स्ट भ्लगलाई माया सपोर्ट गरिदिनु होला। योभन्दा पछि पछि राम्रो राम्रो भिडियो गराउन पाऊँ, हजुरहरूलाई इन्जोय गर्न पाऊँ। केही गल्ती भयो भने मलाई माफ गरिदिनु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। माया पनि गरिदिनु होला अनि आफ्नो पनि केयर गर्नु सबैजनाले। Bye bye, good night, see you next vlog, bye bye.